मन्त्री होस् या पूर्व प्रधानमन्त्री हुन्, जो सुकै भए पनि कानुनी कटघेरामा आउनुपर्छ र कानुनी सजाय भोग्न पाउनुपर्छ भन्ने माग गर्न चाहन्छु।
कि ती निरन्तर अगाडि बढेका निर्माण कार्यहरूलाई यथाशीघ्र अगाडि बढाइयोस् र जहाँ जहाँ रकम विनियोजन भएको थियो त्यसको निकासा पनि दिइयोस् र प्रदेश सरकारलाई यदि त्यो सबै स्वामित्व दिएको छ भने बिना हिचकिचाहट फेरि सङ्घमा लाने कि माथिबाट दिने कि तलबाट दिने कि भन्ने ढङ्गले अल्मलिनुभन्दा प्रदेश सरकारलाई यदि अधिकार हस्तान्तरण गरेको हो भने प्रदेश सरकार मार्फत ती परियोजनाहरू अगाडि बढाइयोस् भन्ने म सम्बन्धित मन्त्रालयको सम्मानित सदन मार्फत अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
समृद्ध नेपालको परिकल्पनाका साथ यो सरकार अगाडि बढेको पोखिँदैछ, तरकारीमा डोजर लगाइँदैछ। यो किन हुँदैछ अध्यक्ष महोदय?
शिक्षाको क्षेत्रमा अब फेरि फेरि प्रयोगशाला बनाउने छुट कसैलाई पनि हुन्न। सम्मान्य अध्यक्षज्यू, यो प्रयोगशाला बनाइराख्ने र पटक पटक चाहिँ जसको जो हुइम आयो, जसको जुन सनक आयो, जसमा जस्तो मन लाग्यो त्यही किसिमले चाहिँ अगाडि बढ्ने किसिमको सोच यदि हुन्छ भनेदेखि त्यो हामीलाई मान्य हुन्न। र
तर अहिले हामीले धेरै ठाउँहरूमा मिडियाहरूमा सुनेका छौँ, किसानहरूले उत्पादन गरेको दुध बाटोमा पोखियो, किसानहरूले उत्पादन गरेको गोलभिँडा बाटैमा।